आज हामी साँगुरी गढीमा आएका छौँ। साँगुरी गढी वास्तवमै इतिहासले बिर्सिएको गढी हो भन्न पनि सकिन्छ र यसको बारेमा त्यति ठुलो अध्ययन र खोज भएको पाइन्न। साँगुरी गढीमा आएको मौका पारी प्रिय साथी सिद्धान्त योन्जनले आज मेरो एउटा सानो कविता रेकर्ड गर्न गइरहनु भएको छ। कविताको शीर्षक छ सोझो सिधा र सरल। कविताको शीर्षक छ सोझो सिधा र सरल। जताततै लुट छ, व्यक्ति व्यक्तिमा फुट छ। जताततै लुट छ, व्यक्ति व्यक्तिमा फुट छ। सम्बन्धहरूमा झुट छ, विचारहरूमै कुटाकुट छ। खै त सोच र विचारमा तन्दुरुस्त, खै त सोच र विचारमा तन्दुरुस्त। जताततै अस्तव्यस्त, जताततै अस्तव्यस्त, न छ काहीँ स्वस्थ, जताततै ध्वस्तै ध्वस्त, जताततै ध्वस्तै ध्वस्त। तिम्रो रूप देखाई नबनाऊ है तरल, तिम्रो रूप देखाई नबनाऊ है तरल, किनभने म सोझो सिधा र सरल। तिम्रो रूप देखाई नबनाऊ है तरल, किनभने म सोझो सिधा र सरल। प्रविधिले अङ्कुश र पुँजीवादले युवालाई शहीद बनाएको छ। प्रविधिले अङ्कुश र पुँजीवादले युवालाई शहीद बनाएको छ। प्रेमलाई उपभोगको वस्तु र परिवारलाई करारको रूपमा विकास भएको छ। आँखामा रङ्गिन चस्मा र सभ्यतामा पर्खा लगाएको छ। आँखामा रङ्गिन चस्मा र सभ्यतामा पर्खा लगाएको छ। सचेतनामा रास गरी देख्ने अन्धो बनाइएको छ। तिम्रो रूप देखाई नबनाऊ है तरल, तिम्रो रूप देखाई नबनाऊ है तरल, किनभने म सोझो सिधा र सरल। हिजो आज आमा मम, हिजो आज आमा मम, बुवा सुड्डो, दाइ ब्रो, दिदी सिस भएकी छन्। चौबन्दी र सुरुवालको तुना काटिएका छन्, फरियाहरू वनवास गएका छन्। चौबन्दी र सुरुवालको तुना काटिएका छन्, फरियाहरू वनवास गएका छन्। परिचय हराएका छन्, सभ्यता दन्ते कथा भएका छन्। आमा छक्क छिन्, आमा छक्क छिन्, किनभने आमा र सन्तान बीचमा समानताहरू नै हराएका छन्। आमा छक्क छिन्, किनभने आमा र सन्तानहरू बीचमा समानताहरू नै हराएका छन्। तिम्रो रूप देखाई नबनाऊ है तरल, तिम्रो रूप देखाई नबनाऊ है तरल, किनभने म सोझो सिधा र सरल।